हाई एभ्रिवान, तपाईलाई स्वागत छ। आज म तपाईहरुलाई यो युएसबी कसरी बुटेबल बनाउन सकिन्छ भन्ने देखाउन गइरहेको छु। मसँग 16 जीबीको युएसबी छ र म यसलाई विन्डोज 10 लोड गरेर बुटेबल बनाउन गइरहेको छु। तपाईलाई बुटेबल बनाउनको लागि जम्मा तीनवटा कुराहरू आवश्यक पर्छ। एउटा पेन ड्राइभ, यदि तपाईसँग 8 जीबी अथवा 8 जीबी भन्दा माथिको पेन ड्राइभ छ भने that's fine. मसँग 16 जीबीको पेन ड्राइभ छ, म 16 जीबीको पेन ड्राइभ बनाउँछु। तपाईसँग यदि 8 जीबी छ भने पनि ओके, त्यहाँभन्दा 16, 32 जति जीबीको भए पनि तपाईले बनाउन सक्नुहुन्छ। त्यसै गरी तपाईलाई एउटा टुल चाहिन्छ, रफस भन्ने सफ्टवेयर। त्यो म तपाईलाई डाउनलोड गरेर देखाउँछु कसरी डाउनलोड गर्ने भनेर। र साथसाथै तपाईलाई विन्डोजको आइओएस फाइल चाहिन्छ, त्यो पनि म विन्डोजको अफिसियल साइटबाट डाउनलोड गरेर देखाउनेछु। सो आज हामी यो पेन ड्राइभलाई बुटेबल बनाउन सिक्नेछौँ। सर्वप्रथम म तपाईलाई कसरी रफस डाउनलोड गर्न सकिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। पहिला तपाईको कम्प्युटरमा क्रोम ओपन गर्नुहोस् र गुगलमा गएर डाउनलोड RUFUS Rufus भनेर टाइप गर्नुहोस्। त्यसपछि तपाईलाई सबैभन्दा पहिलो लिङ्क आउँछ, त्यो लिङ्कमा क्लिक गर्नुहोस् र यसको तलपट्टि गएर तपाईलाई अभाइलेबल लेटेस्ट भर्सन जुन छ त्यो लेटेस्ट भर्सनमा क्लिक गर्नुभयो भने यो डाउनलोड हुन्छ। अब हामीलाई रफस पछाडि एउटा आइओएस भर्सनको विन्डोज 10 लेटेस्ट फाइल चाहिन्छ। त्यो डाउनलोड गर्नको लागि फेरि गुगलमै गएर डाउनलोड लेख्नुहोस्। डाउनलोड विन्डोज 10 लेखेर सर्च गर्नुहोस्। सबैभन्दा पहिलो लिङ्क माइक्रोसफ्टको अफिसियल लिङ्क हो। माइक्रोसफ्टको अफिसियल लिङ्कमा गएर क्लिक गर्नुहोस्। अब यसरी क्लिक गरेपछि तपाईलाई दुईवटा अप्सन दिन्छ। एउटा अपडेट विन्डोज, यदि अलरेडी इन्स्टल भएको विन्डोजलाई अपडेट गर्नु चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस्। होइन विन्डोज डाउनलोड गर्ने हो भने तलपट्टि डाउनलोड टुल्स भन्ने एउटा अप्सन छ। तपाईले यहाँ गएर क्लिक गर्नुभयो भने एउटा टुल डाउनलोड हुन्छ र त्यो टुल इन्स्टल गरेपछि तपाईको कम्प्युटरलाई आवश्यक पर्ने आइओएस फाइल यसले दिन्छ। तर हामी युनिभर्सल आइओएस फाइल डाउनलोड गर्ने हो भने तपाईले थोरै ट्रिकी पार्ट अपनाउनु पर्ने हुन्छ। यो बटनमा क्लिक गर्नुहोस् क्रोमको, त्यसपछि मोर टुलमा गएर डेभलपर टुल्सभित्र जानुहोस्। डेभलपर टुल्समा गएपछि यो लेआउट डेभलपर लेआउट हो। यसको यो अप्सनमा टगल अप्सनमा क्लिक गर्नुभयो भने हाम्रो पेज टगल भ्यूमा जान्छ। ओके, सो यो टगल भ्यूमा गएर फेरि एकपल्ट तपाईले रिफ्रेस गरिदिनु भयो भने अब तपाईलाई डाइरेक्ट डाउनलोडको अप्सन दिन्छ। ओके, यसलाई तपाई अब क्लोज गर्न सक्नुहुन्छ। त्यस पछाडि यहाँ गएर एडिसन सेलेक्ट गर्नुहोस्, त्यसपछि कन्फर्म गर्नुहोस्। अब तपाई यहाँ गएर कुन ल्याङ्ग्वेजको डाउनलोड गर्ने चुज गर्नुहोस्। मलाई इङ्ग्लिस भर्सन इन्टरनेसनल चाहियो, इङ्ग्लिस इन्टरनेसनल कन्फर्म गर्नुहोस्। त्यस पछाडि बिट सिस्टम, तपाईको मेसिनलाई अथवा कम्प्युटरलाई चाहिने बिट कुन बिटको डाउनलोड गर्नुहुन्छ, तपाईको कम्प्युटरलाई कुन बिटको आवश्यक पर्छ त्यो बिटको यहाँबाट चुज गर्नुहोस्। कसरी हेर्ने बिट भन्दा this PC अथवा माई कम्प्युटरमा राइट क्लिक गरेर प्रोपर्टिजमा जानुभयो भने तपाईको कम्प्युटरको बिट सिस्टम यसले देखाउँछ। मेरो यो कम्प्युटर चाहिँ system type 64 bit operating system हो। यो 64 बिट अपरेटिङ सिस्टममा तपाईले यहाँ गएर चुज गर्नुहोस् 64 बिट, डाउनलोड स्टार्ट हुन्छ। मैले चाहिँ मेरो कम्प्युटरको लागि अलरेडी डाउनलोड गरेर राखेको भएर मैले यसलाई क्यान्सल गरेँ। त्यसपछि जब तपाईको सिस्टममा Rufus plus Windows already download भइसक्छ, अब तपाईले बुटेबल बनाउनको लागि रफस भन्ने प्रोग्राम अन गर्नुहोस्। यस, अब यो प्रोपर्टिजमा पहिला तपाईले चुज गर्नुपर्ने हुन्छ डिभाइस। मैले अहिले कुनै पेन ड्राइभ इन्स्टल गरेको छैन, त्यसो हुँदाखेरि यहाँ केही देखाएको छैन। जब म मेरो पेन ड्राइभलाई मेरो कम्प्युटरमा प्लग इन गर्छु तब यहाँनिर पेन ड्राइभ अटो सेलेक्ट हुन्छ, no label 16 GB pen drive. दोस्रो अप्सन छ boot selection, disk iOS image, किनभने हामीले डाउनलोड गरेको विन्डोज आइओएस फर्मेटमा छ, त्यसो हुँदाखेरि डिस्क अप्सन जहिले पनि आइओएस बुट इमेज नै सेलेक्ट हुनुपर्छ।
अब तपाईको फाइल कहाँनिर छ, विन्डोज 10 को आइओएस फाइल कहाँनिर छ त्यसलाई सेलेक्ट गर्नुहोस्। सेलेक्टमा क्लिक गरेर download Windows 10 international English open. Windows image partition स्ट्यान्डर्डमा छोडिदिनुहोस् है। त्यसपछि दोस्रो छ पार्टिसन स्किम। पार्टिसन स्किम दुई प्रकारको हुन्छ, एउटा एमबिआर अर्को जिपिटी। एमबिआर भनेको ओल्ड टेक्नोलोजी हो जसलाई हामी मास्टर बुट रेकर्ड सिस्टम भन्छौँ र जिपिटी भनेको न्यू पार्टिसन सिस्टम हो। जस यदि तपाईँको बायोसमा युइएफआई मोड छ भने तपाईँले यसलाई जिपिटी भर्सनमा राख्नुपर्ने हुन्छ। यदि तपाईँको बायोस पुरानो टेक्नोलोजी स्ट्यान्डर्ड बायोस फर्म्याट हो भने त्यसलाई तपाईँले एमबिआर मोडमा राख्नुपर्ने हुन्छ। अब तपाईँ यो चेक गर्नको लागि this पिसीमा राइट क्लिक गरेर म्यानेजमा जानुहोस्। ओके, म्यानेजको डिस्क म्यानेजमेन्ट सिस्टममा जानुहोस्। डिस्क म्यानेजमेन्ट सिस्टमको डिस्क भोल्युमको पार्टमा यतापट्टिको पार्टमा यो पार्टमा चेक लगाउनुहोस् र राइट क्लिक गरेर प्रोपर्टिजमा जानुहोस्। प्रोपर्टिजमा गइसकेपछि तपाईँ यसको भोल्युममा जानुहोस्। भोल्युममा तपाईँ देख्न सक्नुहुन्छ पार्टिसन स्टाइलमा master boot record system MBR, अर्थात् मेरो पिसीको हार्ड ड्राइभ एमबिआर टेक्नोलोजीमा छ। सो मैले यहाँबाट के चुज गर्नु पर्यो, एमबिआर चुज गर्नु पर्यो। यदि तपाईँको चाहिँ हार्ड डिस्क टाइप जिपिटी फर्म्याटमा छ भने तपाईँले यसलाई जिपिटीमा चेन्ज गर्नु पर्यो। ओके, सो म चाहिँ एमबिआरमा चुज गर्छु र त्यसपछि तलपट्टि यतापट्टि टार्गेट सिस्टम अटोमेटिक सेलेक्ट हुन्छ। तपाईँले यसलाई केही चेन्ज नगरिकन भोल्युम लेभलमा जानुहोस्। लेभल भनेको नाम पेन ड्राइभको बुटेबल भइसकेपछि हुने नाम के हो, म यसको नाम चाहिँ विन्डोज 10 राख्छु, 10 र यसलाई स्टार्ट गरिदिन्छु। अब एउटा वार्निङ आउँछ। यो वार्निङले के भन्छ भने तपाईँको पेन ड्राइभमा भएको सबै डेटाहरू इरेज हुन्छ भन्छ। यस, ओके। तपाईँ यहाँ स्ट्याटस देख्न सक्नुहुन्छ। तपाईँ प्रोग्रेस रिपोर्ट तल देख्न सक्नुहुन्छ स्ट्याटसमा। जब यो रेडी भन्ने अप्सन आउँछ तब यो कम्प्लिट भयो। अब तपाईँ यसलाई क्लोज गर्न सक्नुहुन्छ र भएको पेन ड्राइभलाई निकाल्न सक्नुहुन्छ। सो मैले यो होल कम्प्लिट सिस्टमलाई फास्ट फरवर्ड गरेर देखाएँ ताकि समय कम्ती लागोस् भनेर। Thank you for watching.